नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू एवं नेपाल सरकारका प्रवक्ताज्यू, सहसचिवज्यूहरू, कर्मचारी साथीहरू लगायत पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वागत छ नेपाल सरकार मन्त्रिपरिषदको निर्णय सार्वजनिकीकरण कार्यक्रममा। अब म 2081 साल चैत्र 11 गते नेपाल सरकार मन्त्रिपरिषदका बैठकहरू चाहिँ निर्णयहरू सार्वजनिकीकरण गरिदिनु हुन मान्य मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
म मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने अनुमति चाहन्छु। विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि प्राप्त हुने ऋण सहायताको वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र सो टोलीलाई नै वार्ता गर्ने अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको सिफारिस गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेलको अध्यक्षतामा पूर्व गभर्नर विश्वनाथ भट्टराई र डाक्टर विज्ञहरूको तर्फबाट डाक्टर शिव विश्व पौडेल सदस्य रहने गरेर एउटा सिफारिस समिति पनि गठन भएको कुरो जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उच्च अदालत जनकपुरबाट हेर्दै आएको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने अधिकार उच्च अदालत जनकपुर राजविराज इजलासमा सार्ने गरी उच्च अदालत जनकपुर राजविराज इजलासमा वाणिज्य इजलास गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र अन्य सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा उहाँले तोकेको एकजना व्यक्ति सदस्य रहने गरेर पूर्व महाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर हजुर कुमार कार्की, सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खालाई सदस्य रहने गरी सिफारिस समिति गठन गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै 2082 जेठ 10 गतेदेखि 18 गतेसम्म अस्ट्रेलियामा सञ्चालन हुने क्यानबेरा फेलोसिप प्रोग्राममा सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय गर्नुभएको छ। यसै गरेर 2081 चैत्र 14 गतेदेखि 15 गतेसम्म पोखरामा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 13औं बैठकमा नेपालको तर्फबाट गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यसै गरेर 2081 चैत्र 19देखि 23 गतेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हुने थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने। यो भ्रमणको दुईटा पार्ट छ। एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको थाइल्यान्डको औपचारिक भ्रमण पनि हो, दुई देशीय चाहिँ बिचको सम्बन्धलाई विस्तार गर्ने कुरामा। अर्को बिमस्टेकको चाहिँ छैटौँ शिखर सम्मेलन पनि थाइल्यान्डको ब्याङ्ककमै आयोजना हुने भएको हुनाले यो दुइटै प्रोग्राममा चाहिँ सहभागी हुन चैत्र 19 गतेदेखि 23 गतेसम्म सामान्य प्रधानमन्त्रीज्यूको थाइल्यान्ड भ्रमण स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै सहसचिव श्री बिन्देश्वर प्रसाद लेखकलाई नेपाली महावाणिज्य दूतावास हङकङको महावाणिज्य पदमा एक अवधिको लागि नियुक्ति गर्ने निर्णय भएको छ। नेपाली सेनातर्फ सहायक रथी पद 2मा बढुवा गर्ने, महासेनानी पद 7मा बढुवा गर्ने, 7जना महासेनानीहरूको सरुवा गरिएको छ, बढुवा गरिएको छ। त्यस्तै 14जना सहायक रथीहरूको सरुवा भएको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयलाई शान्तिनगर प्रतापपुर सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 7.76 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यसै गरेर महावै गाउँपालिका कालीकोटलाई प्रशासनिक भवन निर्माणको लागि 0.3 हेक्टर 6 रोपनी राष्ट्रिय वनको जग्गा भोग अधिकारको अधिकार चाहिँ दिएको छ, प्रयोग गर्न चाहिँ दिने स्वीकृति दिनु भएको छ। त्यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत आयोजना निर्देशालयलाई 4 फालाङ फेदी चट्टारे शान्तिनगर सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 4.55 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल र थाइल्यान्ड बीच हस्ताक्षर हुने cultural agreement between government of Nepal and the government of the Kingdom of Thailand विषयक सम्झौता स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यसै गरी नेपाल सरकार र थाइल्यान्ड सरकार बीच हस्ताक्षर हुने पर्यटन क्षेत्रमा सहकारी सम्बन्धी memorandum of understanding MOU between the Ministry of Culture, Tourism and Civil Aviation of the Government of Nepal and the Ministry of Tourism and Sports of the Kingdom of Thailand on tourism cooperation विषयक समझदारी पत्र स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर 18औं निर्णयमा चाहिँ मण्डन देउपुर नगरपालिका काभ्रे पलाञ्चोकलाई जापानको सिजुओका प्रान्त स्थित फुजिनोमी नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने पूर्व स्वीकृति प्रदान गर्ने स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर 2082 वैशाख 2 गतेदेखि 4 गतेसम्म युएको अबुधाबीमा सञ्चालन हुने Abu Dhabi global health week कार्यक्रममा स्वास्थ्य जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले हिजोको मिटिङले धेरै कार्यविधिहरू पनि स्वीकृत गरेको छ। त्यस्तै पर्यटन सम्बन्धी प्रचलित कानुन र ऐनहरू पनि स्वीकृत गरेको छ, विधेयकहरू पनि। पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अन्तर्गतको निकायको सङ्गठन संरचना ओएमएम र दरबन्दी 13 स्वीकृत गर्ने पनि निर्णय भएको छ। यो भनेको चाहिँ भैरव र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अन्तर्राष्ट्रिय सेवा सञ्चालनको लागि चाहिने पशु क्वारेन्टाइन र कृषि क्वारेन्टाइनहरूको कार्य स्थापनाको लागि चाहिँ यो सङ्गठन संरचना दरबन्दी 13लाई स्वीकृत गरे हो। त्यस्तै प्रकारले खानेपानी मन्त्रालय र अन्तर्गतका निकायको सङ्गठन संरचना दरबन्दी 13 स्वीकृत गर्ने। यसमा चाहिँ अहिले भइरहेको कर्मचारी दरबन्दीमा नबढ्ने गरेर अझ के अरे 4 जना कर्मचारी कम गरेर यो दरबन्दी 13 स्वीकृत गरेको छ। यो खालि के भनेदेखि यो खानेपानीको कार्यालयहरू जहाँ जहाँ थियो त्यो अस्थायी रूपमा थियो, अहिले त्यो खानेपानी कार्यालय चाहिँ स्थायी रूपमा सञ्चालन गर्ने करिब विभिन्न जिल्लाहरूलाई हेर्ने गरेर एउटा प्रदेशमा दुईटा तिनीहरूलाई चाहिँ हामीले स्वीकृत गरेका छौँ। त्यस्तै जलस्रोत र सिँचाइ विभाग र अन्तर्गतका यान्त्रिक कार्यालयहरूको सङ्गठन संरचना दरबन्दी 13 स्वीकृत। यो पनि यान्त्रिक कार्यालयहरू र सिँचाइ विभाग र जलस्रोत विभागको चाहिँ अन्तर्गतका सङ्गठनहरूको चाहिँ संरचना या सङ्गठनको चाहिँ दरबन्दी स्वीकृत गर्ने चाहिँ निर्णय पनि भएको छ। त्यस्तै विद्युतीय कारोबार पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरेर सामुद्रिक यातायात सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने पनि स्वीकृति भएको छ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा यसभन्दा अगाडिको मन्त्री परिषदको बैठकले चाहिँ उहाँलाई कामु सचिवको रूपमा कर्णाली प्रदेशमा पठाएको थियो। कामु सचिव सरहको मानेर कर्णाली प्रदेशको कायम मुकायम प्रमुख सचिवको रूपमा श्री वीरेन्द्र कुमार यादवलाई बिडुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मन्त्रालय, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान तथा प्रविधि सेक्सन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरूको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। अस्तिको बैठकले, हिजोको बैठकले गरेका निर्णय, महत्त्वपूर्ण निर्णयहरू यिनीहरू 27वटा निर्णयहरू गरेर हिजोको बैठक सम्पन्न भएको पनि हामी जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। अब म यो 2081 साल चैत 11 गतेको मन्त्रिपरिषदको बैठकको निर्णयहरूसँग सम्बन्धित केही जिज्ञासा, निर्णयसँग सम्बन्धित मात्र जिज्ञासा भए पत्रकार मित्रहरूलाई राखिदिनु अनुरोध गर्न चाहन्छु। एक एक गरेर राखिदिनु होला। हस्त।
यता दिनु।
मन्त्रीज्यूलाई हिजोकै प्रश्नमा आधारित भएर मैले सोध्न चाहेको प्रश्न, हिजो तपाईँलाई प्रश्न सोधेको थिएँ मैले, कुलमान घिसिङलाई हटाउने निर्णय भएको हो त भन्दाखेरि यहाँको जवाफ थियो, कसले भन्यो? कुलमानले भन्नुभएको थियो, मैले होइन, हाम्रो स्रोतले भन्यो होइन नि, भएकै छैन भन्नुभएको थियो। हिजो मन्त्रीले फेरि राति बसे हो कि यो पहिलेकै निर्णय हो? मन्त्रीज्यूलाई पुनः सोध्न चाहेको होइन भने सरकारको प्रवक्ताले यो ढाँट्न नमिल्यो होला।
यो प्रश्न गर्न जरुरी थिएन वास्तवमा। आज तपाईँले थाहा पाइहाल्नुभयो। हिजो हामीले के भनेको थियौँ भनेदेखि हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ, कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ, मैले सिफारिस समितिको नाम भनेको थिएँ होइन। त्यस्तै अर्को मैले के भनेको थिएँ, यो
सङ्क्रमणकालीन न्याय सम्बन्धी भन्नुभएको थियो,
सङ्क्रमणकालीन चाहिँ टिआरसी सम्बन्धी चाहिँ तपाईँको त्यसमा पनि दुईवटा चाहिँ हाम्रो आयोगले बेपत्ता छानबिन आयोगको चाहिँ प्रमुख र सदस्यहरू अनि सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ अध्यक्ष र चाहिँ सदस्यहरू। सिफारिसको लागि जुन सिफारिस समिति बनाएको थियो नि, त्यो सिफारिस समिति पहिले पनि बनेको यो सिफारिस समिति हो, तर यसको कार्यावधि सकिएको थियो होइन। हामीले हिजो फेरि बिहान तिनै दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजी अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजी अनि नेकपा एमालेका अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओलीको बिचमा फेरि सहमति भएर पुरानै कमिटीलाई सिफारिस समितिलाई कन्टिन्यू गर्ने र यो काम अब चाहिँ चाँडै सक्ने भनेर सहमति भएको। यो एकदम सुखद कुरा थियो। त्यस कारणले यो पनि हामीले आजै भन्नुपर्छ भन्ने थियो होइन। त्यस कारणले यी कुराहरू भनेको बाँकी अरू कुराहरू चाहिँ हामीले आजै भन्नुपर्ने थियो। त्यो भएर मैले चाहिँ आज मसँग छैन भनेर भने। अब
जस्तो यसमा थप्न चाहेँ मैले, कुलमान घिसिङलाई हटाएपछि एक खालको आक्रोश पहिलेदेखि नै थियो, त्यो आक्रोशमा सरकारले मलजल गर्यो भन्ने एक खालको मान्यता स्थापित भएको छ। आज पनि सडकमा विद्यार्थी सङ्गठनहरू, नागरिक समाजहरू र सामाजिक सञ्जालमा त तपाईँसँगै सत्ता सहकार्य गरिरहेका नेपाली कङ्ग्रेसका महामन्त्री लगायतहरूको र त्यसै गरी वरिष्ठ नेताहरूको एक खालको असन्तुष्टि जाहेर भएको छ। त्यहाँ झन् मलजल भयो, यो असन्तुष्टिलाई चाहिँ सरकारले झन् यसलाई मलजल गर्यो, यसलाई हुर्कायो अर्थात् बल पुर्यायो भन्ने छ। त्यसबाट सरकारलाई कतै न कतै घाटा भइरहेको छ भन्ने विश्लेषण छ। यसलाई चाहिँ सरकारले कसरी लिएको छ?
हामीले यो सबै चिजहरू सुशासनसँग जोडिएको विषय हो होइन। सरकारले मन्त्रीपरिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन चाहिँ अधिकार प्राप्त गरेको छ। नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर भट गर्ने होइन। जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
सडकलाई कसरी लिनु भएको छ? सडकमा निस्केका छन्
सडक त मान्छे त यो लोकतन्त्र निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अनौठो मानेको पनि छैनौँ होइन।
कङ्ग्रेससँग कतै न कतै अप्ठ्यारो पार्छ कि कङ्ग्रेससँग सत्ता गठबन्धन
यो लामो लामो छलफल गर्ने पिरियडै होइन, सन्दर्भै होइन।
धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई। मान्य
अरू छ अब कसैको? अझ चन्दाजी आउनु भएको छैन क्या? हाम्रो निरपेक्ष सुन्ने त उहाँ पनि त।
नमस्ते, म पूर्ण
यो
गभर्नर नियुक्तिको विषयमा चाहिँ यसभन्दा अगाडि 2 हप्ता अगाडि नै सार्वजनिक भइसकेको विश्व पर्यटन भट्टराईको चाहिँ समिति जुन अर्थमन्त्रीको चाहिँ जोखिम भनेर बाहिरिसकेको छ। अनि त्यो निर्णय भइसक्यो भनेर चाहिँ मिडिया कभरेज पनि भइसकेको छ। अनि हिजो मात्र निर्णय भएको रहेछ। अनि त्यो पनि फेरि मिडियामा आइसकेपछि त्यही मान्छे
होइन, त्यो तपाईँहरू हतार गर्नुहुन्छ नि। त्यो मिडियावालासँग मेरो चाहिँ के अनुरोध छ भने आफूलाई जे चाहियो त्यो न्युज लेखिहाल्ने होइन। सरकारले आधिकारिक रूपमा जे भन्छ त्यही मात्रै भन्ने हो। सरकारको निर्णयको सन्दर्भमा भन्दाखेरि योभन्दा अघिल्लो मैले के भनेको थिएँ, मैले भनेकै थिएँ होइन। आज चाहिँ सैद्धान्तिक सहमति गरेको छ, आज चाहिँ के अरे सिफारिस समिति गठन गर्ने भन्नु। समितिमा को को हाम्रो नियमले नै के भन्छ, जो अर्थमन्त्री छ त्यसको संयोजकतामा त्यो सिफारिस समिति बन्छ, रिकमेन्ड समिति भन्छ होइन। बाँकी चाहिँ तपाईँको अनि पूर्व गभर्नरहरूबाट एकजना राख्ने प्रचलन नै छ, विज्ञहरूबाट एकजना प्रचलन नै छ। त्यो बाँकी व्यक्ति को हुन्छ भन्ने कुरा अझ सहमति भएको छैन, तर सैद्धान्तिक रूपले चाहिँ सिफारिस समिति गठन भएको छ भनेर अस्तिको बैठक भने मैले तपाईँलाई चाहिँ व्यक्तिको नामै चाहिएको थियो, के के भन्नु परेको थियो लेखिहाल्नुभयो, त्यो हाम्रो विषय थिएन। लेकिन हामीले हिजो निर्णय गरेको व्यक्तिको बारेमा हिजो निर्णय गरेको हुनाले मैले हिजो ती तिनजना व्यक्तिहरूको पूर्व गभर्नरको तर्फबाट हाम्रो विजयराज भट्टराईजी अनि विज्ञहरूको तर्फबाट चाहिँ अर्थशास्त्रीको तर्फबाट चाहिँ डाक्टर विश्व पौडेल र अर्थमन्त्री त हुने भइहाल्यो भने हो।
अनि अर्को एउटा कुलमानकै विषयमा उहाँलाई चाहिँ बर्खास्त गर्नुभन्दा अगाडि के आरोप चाहिँ मन्त्री परिषदले चाहिँ लगाएको छ अथवा चाहिँ हिजोबाट चाहिँ त्यो आधार चाहिँ के, अथवा अस्तिको पहिलेको स्पष्टीकरणलाई के आधारमा गरेको हो कि अथवा कुनै थप कुरा?
होइन, यो चाहिँ तपाईँको धेरै पटक चाहिँ मन्त्रीले सोध्नु भएको छ, मन्त्री सभाबाट छ पटक भन्नुभएको छ नि कुलमानजीले आफैले भनेको स्पष्टीकरण होइन। अनि अस्ति मन्त्री परिषदमा एउटा निर्णय गरेको स्पष्टीकरण सोध्नु भनेर चाहिँ फेरि अख्तियार दियो मन्त्रालयलाई होइन। मन्त्रालयले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण चित्त बुझो भएन, सरकारले हटायो। यसमा अन्यथा सोच्नुपर्ने कुरो के छ? यति मात्रै हो। Thank you.
हस्, धन्यवाद माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, उपस्थित सहसचिवज्यूहरू, कर्मचारी साथीहरू एवं पत्रकार मित्रहरू सबैजनालाई कार्यक्रममा सहभागी भइदिनुको कारण धन्यवाद सहित अब यसै साथ कार्यक्रम चाहिँ औपचारिक रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हिजै लेखिसकेको थियो, म त्यहाँ तराउनु झर्दै लेखिसकेको थिएँ होइन।